दर्शकवृन्द, 80,000को बाइक बेचेर घाँस रोपेका गुल्मीका 22 वर्षीय गोकर्ण नेपालीले एकै वर्षमा 20-25 लाखको घाँस बेच्दै। तपाईँले सुरुमा बाइक बेच्नुभयो, बाइक बेचेको पैसाले कृषिमा लगानी गर्नुभयो र कृषि सुरु गरेपछि अहिले बाइक पनि किन्नुभयो, तपाईँको कृषि फर्म पनि छ, बाइक पनि छ।
बाइक पनि छ अहिले।
अब भर्खर यो फर्ममा बेच्छु भन्यो भने कति चाहिँ पर्छ पैसा?
यो संरचना तपाईँको सबै गरे नै तपाईँको 50 लाख क्रस छ
भनेको 80,000बाट सुरु भएको यो कृषि फर्म अहिले 50 लाखमा पुग्यो।
पुग्यो। त्यो चाहिँ सँग 1-1.5 लाख जति घाँसका बिरुवाहरू उत्पादन छन् होइन, यो कमर्सियल हुनलाई, तर अझै धेरै हाई लेभलमा कमर्सियल रूपमा अझै धेरै एकदमै
हजुर, अझ धेरै। यो वर्ष 20 लाख भएन, अर्को वर्ष 50 लाख पुऱ्याउने योजना छ।
त्योभन्दा अझै बढी आम्दानी हुने हिसाबले काम गर्ने
भनेको एकै वर्षमा 1 करोडको घाँस बेच्ने प्लानमा हुनुहुन्छ।
त्यो प्लानमा छु मैले चाहिँ।
दर्शकवृन्द, आफ्नो परिवारलाई खुसी राख्छु भन्दै गुल्मीका 19 वर्षीय गोकर्ण नेपाली केही समय अगाडि दुबईतर्फ लागे। विदेश गएको 18 महिनापछि बुबालाई 81 क्यान्सर भयो र गोकर्ण नेपाली घर फर्किए। घर फर्किएको 1 महिनापछि गोकर्णले आफ्नो बुबा गुमाए र आइसियुमा राखेको पैसा समेत आमाको गहना बेचेर तिरे र घरको सबै जिम्मेवारी गोकर्णको थाप्लोमा आइपर्यो।
बुवालाई उता लिएर आयो, आइसियुको चार्ज नै तिर्न पैसा त हुन्थ्यो थिएन त्यतिखेर। मम्मीको गणेश माला हुन्छ नि तपाईँको, त्यो माथिपट्टिको रिङ अहिले छ हामीसँग, त्यो तलपट्टिको जुन गुच्छो हुन्छ नि त्यो बेचेर हामीले आइसियुको चार्ज तिरेर त्यसपछि यहाँ एम्बुलेन्सले जुन बोडी लिएर आयो नि, हो त्यो एम्बुलेन्सले चाहिँ तपाईँको गाउँमा खोजेर राति 3 बजे, किनकि यहाँ यसमा गाउँपालिका गुल्मी जिल्ला भयो एम्बुलेन्स भए कन्भिन्स गर्न मिल्थ्यो, तर त्यो उताको एम्बुलेन्स भएको हुनाले त्यसलाई चाहिँ पैसा खोजेर हामीले पे गरेर पठाइयो।
हजुर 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 हजुर
अनि 13 दिन उम्किसके पछाडि म बाटोमा हिँडिरहन्थेँ, 1 फिट बाइक थियो मैले भनिहालेँ।
हजुर।
अनि त्यस पछाडि तपाईँको हिँड्ने गर्ने गर्दा तपाईँको कहिलेकाहीँ पेट्रोल भइएर म त्यत्तिकै नै बाइक छोडेर आउनुपर्ने अवस्था थियो।
बेच्न मिल्ने बुबाको उपचारको लागि सबै बेचियो। अब बाँकी थियो थोरै सम्पत्ति र एउटा पुरानो बाइक। हो दर्शकवृन्द, गोकर्णले त्यही पुरानो बाइक 80,000मा बेचे र त्यो पैसा कृषिमा लगानी गरे। हुँदै आएको कोदो मकै मासेर बारीभरि गोकर्णले घाँस लगाए। त्यति बेला यो समाजले भन्यो, गोकर्णे बौलायो, हुँदै आएको कोदो मकै मासेर घाँस लगाएको छ। घाँसको बिरुवा लगाएको 1 वर्षसम्म त व्यापार भएन, उनलाई मुख देखाउन पनि अझ लाजको मर्नु भयो। त्यसको 1 वर्षपछि घरमा गाडी लाइन लाग्न थाले र उनले एकै रातमा 2 लाखको घाँस बेचे। त्यसपछि पहिला बौलायो भन्ने यो समाज अहिले दङ्ग परेको छ, गोकर्णसँगै घाँस किनेको छ। अहिले भन्नुहुन्छ अरे, बाबु मेरो घरमा थोरै घाँस छ, लगेर बेचिदिनु पर्यो। तपाईँ इस्माको यो अलि भित्रै पर्छ, यो हामीलाई आउनु गाह्रो भयो बाइकमा, बाटो खास राम्रो नै, भित्रै पर्छ।
भित्रै पर्छ हो
यो ठाउँमा घाँस लगाउँदाखेरि कस्तो के भन्नुहुन्छ यहाँका स्थानीयहरूले?
हजुर। यो एकदमै यो कुरा सबैले बुझ्नुपर्ने पनि छ होइन, यो आदरणीय हेर्ने महानुभावले पनि बुझ्नु होला।
हजुर
यो चाहिँ फर्स्टमा चाहिँ के भइरहेको थियो, मैले घाँस खेती गरेँ नि जब, यो हाम्रो चाहिँ 80 रोपनीमा लगभग 20 रोपनी जति बारी छ होइन, बारी टोटल्ली बजारमा मैले घाँस खेती गरेँ।
हजुर हजुर
अनि गरिसके पछाडि फलानु बौलायो अब घाँस खेती गऱ्यो भनेर उहाँले पहिलो वर्ष त्यो भन्नुभयो होइन, गोकर्णे बौलायो भने हल्ला यो गाउँपालिकाभरि भयो।
हजुर। भनेपछि यहाँ गोकर्णे बौलायो भन्ने कुरा आयो।
त्यो भइसकेपछि यहाँ तपाईँको कस्तो भइदियो भने त्यसका 1 वर्षपछि कुनै पनि आम्दानी भएन। त्यसपछि झन् अझै धेरै कि त्यो इन्सल्ट हुनेदेखि लिएर इग्नोरिङ हुँदै हुन्छ नि गाडी बाटोमा हिँड्दाखेरि, अब मलाई पनि हिँड्न गाह्रो भयो। 1 वर्ष भइसक्यो आम्दानी भएन। यहाँ फेरि कस्तो छ भने तपाईँको काम गर्ने बित्तिकै बेलुकी आम्दानी हुन्छ र प्लस कोही अफिसमा काम गर्ने बित्तिकै एक महिना पछाडि आम्दानी आउँछ, तर यहाँ आउने कुरो भएन, 1 वर्षमा आम्दानी आएन। त्यस पछाडि गाउँले झन् धेरै हेर्न थाल्यो। यो अघिल्लो वर्षदेखि
भनेको तपाईँले चाहिँ जस्तो मकै कोदो लगाइरहेको बारीमा त्यो बाँझो बनाएर घाँस लाउँदाखेरि यो बौलायो, यो पागल भयो, किन घाँस लगाएको होला भन्ने चाहिँ भयो।
एकदमै अपहेलित भएँ म, 1 वर्षसम्म अपहेलित भएँ। त्यस पछाडि मैले तपाईँको यो अघिल्लो वर्ष यहाँ एक दिनमा तपाईँको 6वटासम्म गाडी आयो होइन। यो गाडी तपाईँको यहाँ यो हाम्रो ग्राउन्ड अलिकति कम छ, स्पेस तपाईँले हेरिहाल्नुभयो यता पनि यता पनि होइन। यो 6वटा गाडी एकैचोटि आउँदा तपाईँको एउटा गाडी उता बस्यो, एक दुईवटा गाडी पर बस्यो तपाईँको चोकमा, अनि तपाईँको यो 3वटा गाडी यहाँ थियो।
हजुर,
हाम्रो राति 1 बजीसम्म घाँस हाल्यौँ त्यो गाडीमा। त्यो पछि मान्छेले हेरे यहाँ, ओहो घाँसको बिक्री चाहिँ यसरी हुँदो रहेछ है भन्ने यो अघिल्लो वर्ष भयो।
घाँस बेच्दाखेरि। हजुर
त्यही हुन बित्तिकै उहाँले के गर्नुभयो भने फेरि यहाँबाट घाँस किन्नुभयो।
हजुर।
र अहिले म बाटामा हिँड्दा अथवा मुन्द्रा मात्रा गरिरहँदा मलाई के भन्नुहुन्छ, मेरोमा घाँस यति उत्पादन छ ल है, अहिले यो असारमा बेचिदिनुपर्छ है भन्नुहुन्छ उहाँहरूले चाहिँ। त्यो एकदम प्रेरणा पनि हो।
भनेको जसले तपाईँलाई बौलायो, किन घाँस लगाएको छ भन्ने हुनुहुन्थ्यो, उहाँहरूले नै घाँस लगेर आफ्नोमा लगाउनु भयो र अहिले ल किनिदिनु पऱ्यो भन्न थाल्नुभयो।
हो यो अघिल्लो वर्ष एकदमै मलाई बाटामा हिँड्दा बारम्बार त्यही भन्नुहुन्छ। र
हो दर्शकवृन्द, जम्मा 80,000बाट सुरु गरिएको यो कृषि फर्म अहिले करिब करिब 50 देखि 60 लाखको भएको छ। अहिले उनीसँग 120 रोपनीमा 39 प्रजातिका घाँसका बिरुवा र 48वटा बाख्रा छन्। फुर्सदको समयमा असाध्यै राम्रो स्केच पनि कोर्छन्। अनि त्यहाँ त मेरो छ त स्केच त, हाम्रो मेयर साहब बालेन शाह, त्यसै गरी ज्ञानेन्द्र शाही, स्केच पनि तपाईँ आफै गर्नुहुन्छ कस्तो?
यो चाहिँ हजुरको स्केच म आफै गर्छु स्केच चाहिँ, यो जस्तै यो फ्री भएको टाइममा, बेलुकाको टाइममा।
हो, आज हामी उनै 22 वर्षीय गोकर्ण नेपालीको कथा तपाईँमाझ प्रस्तुत गर्दैछौँ।
दर्शकवृन्द नमस्कार, मेरो नाम मोहन बस्नेत हो, तपाईँ नेपाल अपडेट हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, यति बेला हामी गुल्मी जिल्लाको इस्मा गाउँपालिका वडा नम्बर 3 गहतेमा आएका छौँ। नमस्ते, तपाईँको नाम?
नमस्ते, म गोकर्ण नेपाली।
गोकर्ण नेपाली।
हजुर, मैले 22 वर्ष।
कति वर्ष हुनुभयो? 22 वर्षको हुनुभयो।
एकदमै।
यति बेला हामी तपाईँको कृषि फर्ममा आएका छौँ। तपाईँ एक्लै गर्नुहुन्छ यो?
यो एक्लै नै हो, एकजना स्टाफ हुनुहुन्छ।
हजुर। 22 वर्षको केटो हेर्नुहोस् त, एकदम ह्यान्डसम हुनुहुन्छ। कसरी सोच आयो यो कृषि गर्नुपर्छ भन्ने?
म पहिला विदेश थिएँ, त्यस पछाडि मेरो बुवा बिरामी हुनुभयो।
हजुर। ए हजुर।
अनि बिरामी भइसके पछाडि तपाईँको म मेरो भिजाको अवधि 2 इयरको भए पनि म बिचमा नै आउनु पऱ्यो। 18 महिना म आइसकेको थिएँ कन्ट्री।
हजुर।
त्यसपछि बुवालाई आइसियुमा भर्ना भइसकेको, म आएको 1 महिना पछाडि बुवा एक्सपायर हुनुभयो होइन। त्यस पछाडि अब के गर्ने त भन्ने कुरा, मेरो बाइक पनि थियो घरमा 150, अनि म पुरानो 11 मोडलको बाइक थियो।
ए हजुर। हजुर।
त्यसपछि अब के गर्ने भन्ने कुरा तपाईँको बुवालाई उता लिएर आयो, आइसियुको चार्ज पनि तिर्न पैसा त हुन्थ्यो थिएन त्यतिखेर। मम्मीको गणेश माला हुन्छ नि तपाईँको, त्यो माथिपट्टिको रिङ अहिले छ हामीसँग, त्यो तलपट्टिको जुन गुच्छो हुन्छ नि त्यो बेचेर हामीले आइसियुको चार्ज तिरेर।
हजुर। हजुर।
त्यसपछि यहाँ एम्बुलेन्सले जुन बोडी लिएर आयो नि, हो त्यो एम्बुलेन्सले तपाईँको गाउँमा खोजेर राति 3 बजे, किनकि यहाँ यसमा गाउँपालिका गुल्मी जिल्ला भयो एम्बुलेन्स भए कन्भिन्स गर्न मिल्थ्यो, तर त्यो उताको एम्बुलेन्स भएको हुनाले त्यसलाई चाहिँ पैसा खोजेर हामीले पे गरेर पठाइयो।
हजुर। हजुर। हजुर।
अनि 13 दिन उम्किसके पछाडि म बाटोमा हिँडिरहन्थेँ, 150 बाइक थियो मैले भनिहालेँ।
हजुर।
अनि त्यस पछाडि तपाईँको हिँड्ने गर्ने गर्दा तपाईँको कहिलेकाहीँ पेट्रोल भइएर म त्यत्तिकै नै बाइक छोडेर आउनुपर्ने अवस्था थियो।
कस्तो पैसा हाल्न नभएर कि पेट्रोल नपाएर?
पेट्रोल पैसा नभएर बुवा, मैले भने नि बुवाको चार्ज त्यसरी तिर्न सके पछाडि
भनेको तपाईँ आफ्नो परिवारलाई खुसी राख्छु भन्दै दुबई जानुभयो। दुबई गएको 18 महिनापछि बुवा बिरामी हुनुभयो, तपाईँ नेपाल फर्किनुभयो र नेपाल फर्केको 1 महिनापछि बुवाको डेथ भयो, बुवा मृत्यु भयो र त्यो पैसा पनि आइसियुको तिर नसकेर तपाईँले मम्मीको गणेश माला के के बेच्नुभयो र पछि तपाईँ यहाँ हिँड्दाखेरि बाइक चढ्दाखेरि पनि तेल हाल्ने पैसा भएन।
भएन। त्यस पछाडि त्यो स्टोरी स्टार्ट हो, त्यहाँदेखि स्टोरी स्टार्ट भयो
त्यहाँदेखि गोकर्ण नेपालीको स्टोरी सुरु भयो।
होइन। त्यस पछाडि तपाईँको के भयो भने अनि कति बेला मैले तलपट्टि बाइक छोडेर आउनुपर्ने, अनि त्यो त्यसको बाइकको अगाडि मिटर हुन्छ तपाईँको तेल देखाउने, त्यो मिटर त तपाईँको पुरानो बाइक बिग्रिएको थियो होइन।
हजुर।
अनि तेलको चाहिँ थाहा नहुने, त्यसपछि तपाईँको तेल हालिने पैसा नहुने, अलिकति बढी पैसा भए त पर्छ तेल हाल्न मजाले हिँड्ने त मतलब हुन्थेन। एकदमै इको क्राइसिस भयो त्यसपछि होइन। त्यसपछि म त्यो स्टोरी बिहेर त्यसमा 1 महिनापछि के सोचेँ भने अब यो बाइक बेचेर कि म बस्नुपर्छ, नत्र बाइक चढ्दैन म काम लाग्दैन भनेको म त्यो प्लान बनाएँ।
हजुर।
पछि मैले बाइक बेचेँ, 80,000मा बाइक बेचेँ। अनि बेचिसके पछाडि अब के गर्ने त भन्ने कुरो रह्यो। मसँग त दुईवटा अप्सन मात्र अप्सन थिए, एउटा विदेश जाऊँ त्यो पैसाले, एउटा यहीँ केही गरौँ होइन। अनि विदेश गयो भने घरमा ममुनीको बहिनीहरू छन्, भाइहरू छन्, मम्मीहरू हुनुहुन्छ, अब गाह्रो हुने भइहाल्यो होइन। त्यसपछि के गर्ने त भन्ने कुरा मसँग घाँस थियो अलरेडी यहाँ। त्यस पछाडि त्यो जुन मैले 80,000को बाइक बेचेँ नि, त्यो पैसाले फेरि मैले त्यो घाँसको बिउहरू किनेँ, मैले केही बिउहरू किनेँ, ज्ञानी पानी ट्याङ्क किनेँ, झारी किनेँ, पोली ब्याग किनेँ, ग्रिनेट किनेँ होइन। त्यस पछाडि मैले काम सुरु गरेँ। अनि त्यो वर्ष यो अघिल्लो वर्ष जस्ट 1 वर्ष
एक वर्ष भयो भएको भनेको तपाईँ 21 वर्षको उमेरमा बाइक बेच्नुभयो र बाइक बेचेको पैसाले तपाईँ कृषिमा लगानी गर्नुभयो। हजुर।
त्यसपछि त्यहाँबाट स्टार्ट भयो मेरो यो यात्रा चाहिँ।
हजुर। अहिले के के छ त अब?
अहिले चाहिँ तपाईँको हाम्रो घाँस खेती यो प्रदेश नम्बर 5 मै पहिलो हाम्रो घाँस खेती चाहिँ हाम्रो कमर्सियल रूपमा हामीसँग 120 रुपियाँ नै छ, 80 रुपियाँ चाहिँ आफ्नो छ होइन।
हजुर। ए हजुर। हजुर। हजुर।
अनि त्यसरी गरिराखेको छ। त्यसपछि हामी 39 किसिमको घाँसको बिउहरू प्रोडक्सन गर्छौँ।
हजुर।
अघिल्लो वर्ष मैले 13 बाहिर तपाईँको जिल्लामा घाँस पठाएको थिएँ।
हजुर।
यो वर्ष त्योभन्दा बढी अर्डर छ, अब हेरौँ कति जिल्ला पुग्छ
भनेको खास यहाँ घाँस हो।
घाँसको। अनि त्यस पछाडि घाँस भइसकेपछि हामीले के प्लान बनायो, जस्तै यो तपाईँको 80 रुपियाँ हाम्रो प्राइभेटमा घाँस छ होइन,
80 रोपनीमा घाँस छ पुरै?
80 रुपियाँ नै तपाईँको घाँस छ, सबै प्राइभेट जग्गा हो, आफ्नै हो सबै।
तपाईँको आफ्नै हो? हजुर।
अनि त्यो भइसके पछाडि अब घाँस यो 80 रुपियाँ मात्रै तपाईँको 20 रुपियाँ हाम्रो युज भयो यताउता गर्दा तोरो घाँस के गर्ने भन्ने कुरो होइन।
हजुर।
त्यसपछि तपाईँको घाँस मात्रै खुवाएर प्र्याक्टिकल रूपमा बाख्रा पाल्दा के होला भनेर हामीले बाख्रा सुरु गऱ्यौँ।
कति छन् बाख्रा अहिले?
बाख्राहरू समथिङ 48वटा छन्।
भनेपछि यहाँ बाख्रा छन् 48वटा, यो सबै बाख्रा चाहिँ दाना खुवाइएको छैन, घाँस खुवाएर गरिएको छ है। तर भनिन्छ नि दाना खुवाए मात्रै राम्रो वेट हुन्छ, छिटो बढ्छ भन्ने कुरा गरिन्छ।
त्यो तपाईँको दाना कम्पनीले फैलाएको भ्रम हो जस्तो लाग्छ मलाई चाहिँ। मैले कतिपय प्रोग्रामहरूमा जस्तै घाँसको तपाईँ क्लासहरू कति तपाईँको पशु आहारदेखि लिएर जिल्ला भेटनरी अस्पताल कृषि ज्ञान केन्द्रले त्यसका कार्यक्रमहरू भयो भने मलाई बोलाउनुहुन्छ, इन्भाइट गर्नुहुन्छ घाँसको क्लास दिनलाई होइन।
हजुर।
अनि त्यस पछाडि मैले त्यहाँ क्लास तपाईँको त्यो दिने क्रममा अनि मैले भन्छु कि उहाँहरूले त्यो पहिला जुन भ्रम फैलायो नि त्यो भ्रमले गर्दा बढी युवाहरू त विस्थापित भयो कि, किनकि तपाईँको मैले भने नि 52 रुपियाँ किलो किलो दाना किनेर को बेला उ गर्छ, 1-1.5 वर्ष गर्छ, मान्छे विस्थापित भएर खोर खाली हुन्छ 1 वर्ष पछाडि त।
हजुर। हजुर।
इभन मलाई मेरै कन्टेक्समा पनि मैले त्यसै गरेर घाँस एकदम घाँसमा आधारित पशुपालन गर्नैपर्छ।
घाँस चाहिँ फाइदा छ, सस्तो पनि पर्यो घाँस, सस्तो पनि पर्यो घाँस
घाँस एकदम सस्तो, 1 केजीको तपाईँको दाना किन्यो भने 52 रुपियाँ, अनि 1 केजीको घाँस प्रोडक्सन गर्नु तपाईँको सम कति रुपियाँ पऱ्यो, 3 देखि 4 रुपियाँ पऱ्यो मात्र जम्मा।
जम्मा।
अझ तपाईँको प्रोडक्ट मात्र घाँसमा बढी छ।
घाँस तपाईँको हेल्दी पनि फ्रेस पनि हुनुभयो, अझ तपाईँको दाना हो कहाँ बनेको, कति दिनमा स्टोर गरेर कहाँबाट यहाँ आएको होइन, मापदण्ड हामीसँग कुनै त्यसमा केही छैन हो कि नै।
हजुर हजुर।
त्यो कारण घाँस खेतीमा आधारित पशुपालन गर्ने घाँस मात्र 39 प्रजाति घाँसहरू।
यहाँ चाहिँ घाँस मात्रै छ। घाँस कति प्रजातिका छन् यहाँ? 39 प्रजाति। गुल्मीमा मात्रै पाइने छन् कि बाहिरबाट कस्तो छ?
यो यस्तो छ, गुल्मी जिल्लामा 11वटा प्रजाति पहिलोपटक आएर मैले ल्याएर गरिरहेको छु यहाँ होइन।
ए हजुर।
नेपालभरि पाइने लगभग लगभग सबै प्रजाति हामीसँग उपलब्ध छ घाँस।
अनि तपाईँ भर्खर 22 वर्षको अनुभव दिँदा ह्यान्डसम हुनुहुन्छ, टक्क दारी पाल्नु भएको छ, बाइक चढेर हिँड्नुहुन्छ। आउँदाखेरि मैले तपाईँलाई देखेँ टक्क बुट लगाएर भित्र बसेर बाख्राको बर्किमला सोर्दै हुनुहुन्थ्यो, घाँस हाल्दै हुनुहुन्थ्यो। काम गर्दा त्यस्तो अड लाग्दैन?
त्यस्तो केही लाग्दैन अरू चाहिँ, किनकि यो अरूलाई पनि एउटा इम्प्रेस होस्, एउटा चाहिँ मोटिभेट होस् भन्ने हिसाबले आफै नै काम गर्नुपर्छ जस्तो लाग्छ।
भनेपछि यो इस्माको अलिक भित्रै पर्छ है, हामी आउँदा पनि बाटो अप्ठ्यारो थियो, बर्खा भएर होला सायद, भित्रै पर्छ। यसरी अब यहाँ बारीमा मकै कोदो फलिरहेको बारीमा गोकर्णले ल्याएर सिधै घाँस रोप्दाखेरि सुरुमा के भन्नुभयो यहाँ स्थानीयहरूले, घरमा के भन्नुभयो?
स्थानीयहरूले मलाई एकदम धेरै अपमान गर्नुभयो होइन। खास स्टोरी मैले यो जुन पहिला यहाँ कोदोहरू मकैहरू अलरेडी हुन्थ्यो, यो एरियामा घाँस रोप्दाखेरि तपाईँको टोटली बाँझो हुने भयो होइन।
हजुर हजुर।
फलानु गोकर्ण चाहिँ अब के बौलायो, यसले चाहिँ गर्दैन भन्ने कुरा गर्नुभयो
भनेको मकै गहुँ हुने बारीमा घाँस रोप्दाखेरि गोकर्णे बौलायो पागल हो भन्नु।
भन्नुभयो। त्यस पछाडि अझ एक वर्षमा यसले आम्दानी कतैबाट आएन, फेरि तपाईँ घाँस बिक्री पनि गर्नु भएन होइन। त्यस पछाडि झन् चाहिँ मलाई पनि हिँड्न गाह्रो भयो। उहाँहरूले के भन्नु, अब चाहिँ हुँदै हुन्न, यो प्लान हुन्छ, घाँस रोप्यो बारी बिगाऱ्यो, अब घाँस कहिले उखाल्ने यसलाई, अब उखाल्ने पनि कसरी भन्ने कुरा उहाँले गर्नुभयो होइन। त्यसपछि गयो अघिल्लो वर्ष यो त असारमा, अब हामीले घाँस बेच्ने टाइम लगभग स्टार्ट हुन आँटिसक्यो होइन। यो असारमा एक दिनमा 6वटा गाडीसम्म यहाँ आएँ। 6वटा गाडी आउँदाखेरि घाँस किन्नको लागि, अनि हाम्रो स्पेस त कम छ यहाँ होइन।
घाँस किन्नको लागि
कोही गाडी उहाँ बस्यो माथि, कोही गाडी उहाँ तपाईँको पर तपाईँको चोक थियो यहाँ घुम्टे त्यहाँ बस्यो, यहाँ तपाईँको 3वटा गाडी कन्टिन्यू बस्यो। हामीले राति 1 बजीसम्म काम गऱ्यौँ। त्यो दृश्य चाहिँ स्थानीयले हेर्नुभयो। त्यसपछि उहाँले घाँस ल्याएर किन्नुभयो।
भनेको एक रातमा त्यति व्यापार भयो।
6वटा गाडी आएको
एक रातमा कति बेच्नुभयो घाँस? कति?
त्यतिखेर 1.5 लाखको जति बेच्यो हामीले
भनेको एकै रातमा 1.5-2 लाखको घाँस बेच्नुभयो। त्यसपछि स्थानीयलाई लाग्न थाल्यो, घाँसबाट पैसा हुँदो रहेछ।
हुँदो रहेछ। उहाँको निद चाहिँ आराम भयो।
त्यसपछि के हो
त्यस पछाडि उहाँहरूले घाँस किन्नुभयो होइन। त्यो वर्ष उहाँले अघिल्लो वर्ष घाँस किन्नुभयो। त्यस पछाडि अहिले के भन्नुहुन्छ मलाई बाहिर हिँड्दाखेरि, मसँग यति प्रोडक्सन छ, घाँस यति क्वालिटी छ, बेचिदिनुपर्छ भनेर मलाई
भनेको सुरुमा गोकर्णे बौलायो पागल हो भन्ने यो समाजले घाँस किन्नुभयो बेचेको देखेपछि र अहिले ल गोकर्ण बाबु मेरो घाँस बेचिदिनु पऱ्यो भन्नुहुन्छ।
यहीँ मुन्द्रामा त त्यो स्टोरी छन् उहाँले भन्नुहुन्छ एकदमै।
यस्तो छ। भनेको तपाईँले 80,000मा बाइक बेचेर सुरु गरेँ भन्नुभयो, यो 80,000बाटै सुरु भएको हो कि अरू लोन लिएर कस्तो?
यो चाहिँ पहिला सुरु स्टार्ट चाहिँ त्यहाँबाट भयो होइन। त्यस पछाडि ब्याङ्किङ प्रोसेस र एकजना हाम्रो अङ्कल पनि हुनुहुन्छ, उहाँले नै अलिअलि हेल्प गर्नु।
हजुर हजुर। भनेको बाटोमा तेल हाल्न नसकेर बाइक रोक्नाले नै गोकर्णले यो ठाउँमा छ है।
अब एकदमै एकदमै एक्ज्याक्टली
भनेको तपाईँले सुरुमा बाइक बेच्नुभयो, बाइक बेचेको पैसाले कृषिमा लगानी गर्नुभयो र कृषि सुरु गरेपछि अहिले बाइक पनि किन्नुभयो, तपाईँको कृषि फर्म पनि छ, बाइक पनि छ।
बाइक पनि छ अहिले।
अब भर्खर यो फर्ममा बेच्छु भन्यो भने कति चाहिँ पर्छ पैसा?
भर्खर घाँस र यता त सबै यो वर्ष हामीले
बाख्रा घाँस सबै बेच्छु भने यो हुन्छ नि संरचना, ल कति जतिको छ?
सबै यो संरचना तपाईँको सबै गरे नै तपाईँको 50 लाख क्रस छ
भनेको 80,000बाट सुरु भएको यो कृषि फर्म अहिले 50 लाखमा पुग्यो,
पुग्यो। त्यो चाहिँ हाम्रो घाँसदेखि लिएर तपाईँको बाख्रा सबै कुराहरू ल मैले होलमै बेच्छु भने नि त्यसको भ्यालुएसन त्यति छ।
50 लाख पर्छ। कस्तो गजबको स्टोरी रहेछ तपाईँको त।
हजुर।
अब के सोच्नु भएको छ अब हुन्छ नि, अब यसलाई अझ बढाउँ अथवा अन्त सरौँ, केही छ त्यस्तो प्लान?
अब यसलाई चाहिँ अब अन्त सर्ने भन्दा नि यहीँ ठाउँमै बढाएर अलिकति मैले त खेत फेरि भाडामा ल्याएको।
हजुर हजुर
अब घाँस एकदमै कमर्सियल, यो कन्ट्रीकै एकदमै होल्ड होइन, घाँस पाइने ठाउँ चाहिँ हामीले बनाउँदैछौँ।
हजुर हजुर
यो अहिले सुरु मैले लगभग 41 रोपनी भाडा ल्याएँ यतापट्टि, अहिले त्यहाँ चाहिँ स्क्वायर हाल्छौँ यो असार पछाडि हामीले।
हजुर
त्यस पछाडि त्यहाँ सबै त स्टेट बनाएर त्यस पछाडि तपाईँको घाँस सबै बिरुवाहरू एकदमै हाई लेभलमा लगाउने पाउने यो कन्ट्रीकै।
हजुर। ठिक छ, हामी तपाईँको जुन घाँस लगाउनु भएको ठाउँमा पनि घुम्न जानेछौँ है। खास यो घाँस अब कस्तो वर्षैपछि बेच्नुहुन्छ कि 3-3 महिना 6-6 महिना कस्तो के हुन्छ खास यो?
यस्तो हुन्छ, घाँसको बिउ चाहिँ वर्षैभरि बिक्छ होइन, र घाँसको बेर्न चाहिँ लगभग एक वर्षमा 1-2 महिना मात्रै हुन्छ, असार साउन भदौ
हजुर। यो महिना चाहिँ घाँस बेच्ने, बिरुवा बेच्ने महिना हो।
एकदमै महिना। अघि नै एउटा गाडी आइसकेको थियो, गएको थियो चाहिँ हिजो पनि पठाएको थिएँ मैले यहाँबाट गाडीमा।
हजुर। कस्तो तपाईँले यहीँ आए मात्र दिनुहुन्छ कि कस्तो घर पुऱ्याउनुहुन्छ?
घर नै पुऱ्याउने काम गरिन्छ। जस्तै हाम्रो यातायातको पनि सुविधा भएको हुनाले
हजुर। तपाईँ गाडी पनि छ अहिले, बाइकमा पुऱ्याउनुहुन्छ?
गाडी छैन अहिले। हजुर, यसमा पनि पुऱ्याउँछ र प्लस तपाईँको यहाँ अरू अलिकति बढी क्वान्टिटी भने जिपलाई यहीँ बोलाएर अनि लाएर म पुऱ्याइदिएँ।
हजुर।
त्यस पछाडि म पैसा यसरी चाहिँ
यो लटमा यो वर्ष कति जतिको बेच्नुहुन्छ घाँस?
यो वर्ष सबै नै बिक्री भयो भने हामीले 20 लाख कुराहरू घाँस आम्दानी गर्छौँ कि
हजुर। 20 लाखको घाँस बेच्नुहुन्छ।
यो वर्ष
तर मान्छे अचम्म लाग्छ होला है, घाँस पनि बिक्री हुन्छ र भन्ने अझै पनि लाग्छ होला कि।
एकदमै लाग्छ। अझै पनि मान्छेलाई त्यो कुराहरू मैले यो भनिरहँदा मान्छेले बिलिभ चाहिँ गर्दैनन्।
खास घाँसको के बेच्ने हो?
घाँसको स्लिप पनि बेच्ने मिल्छ, तपाईँको कटिङहरू हुन्छ त्यसको चाहिँ। अहिले तपाईँलाई मैले फिल्डमा गइसके पछाडि त्यो देखाउँछु।
त्यो बेर्न बिरुवा हुन्छ।
हजुर, कतिपय बिउको चाहिँ जस्तो तपाईँ बिरुवाहरू हुन्छ होइन, तपाईँको यो नेपियर प्रजातिको भुइँ घाँस हुन्छ, त्यसको चाहिँ तपाईँको स्लिप हुन्छ होइन, त्यो उखालेर तपाईँको पिस पिस हिसाबले बेच्ने हो।
हजुर हजुर।
एउटा पिसलाई तपाईँको 5 देखि लिएर अनि 20 रुपियाँसम्म पर्छ।
हजुर।
तपाईँको पोली ब्याग भएको 30 रुपियाँसम्म पर्छ।
भनेपछि त गजबको कमाइ रहेछ घाँसमा त है। अनि एक लटमा 20 लाख भनेको त सानो कुरा होइन।
हो। औषधि रोपनीमा तपाईँको लगभग लगभग हामीसँग 1-1.5 लाख जति घाँसका बिरुवाहरू उत्पादन छन् होइन, यो कमर्सियल उनीहरूलाई, तर अझै धेरै हाई लेभलमा कमर्सियल रूपमा लिएर हामीले अझै धेरै एकदमै
हजुर। अझ धेरै। यो वर्ष 20 लाख भएन, अर्को वर्ष 50 लाख पुऱ्याउने योजना छ।
त्योभन्दा अझै बढी आम्दानी हिसाबले काम गर्ने
भनेको एकै वर्षमा 1 करोडको घाँस बेच्ने प्लानमा हुनुहुन्छ।
त्यो प्लानमा छु मैले चाहिँ। त्यस पछाडि यसको बाख्रा कुरा होइन, बाख्रा तपाईँको हामीले घाँस मात्रै खोरा प्र्याक्टिकली प्रयास गरिरहेको छौँ।
हजुर हजुर
यो लगभग लगभग तपाईँको सक्सेस भइसकेको छ होइन।
हजुर।
यसलाई हामीले खोर वृद्धि गरेर अर्को वर्ष तपाईँ आउनुभयो भने खोरलाई उहाँ पुऱ्याउँछ हामीले बाख्राको।
उहाँ बनाउने खोर
त्यसपछि तपाईँको बाख्राको ब्रिड अब यहाँ घाँस मात्रै खुवाएर बाख्राको बिउ बियान उत्पादन गर्ने, यसको मात्रै
झन् गजबको आइडिया रहेछ तपाईँसँग त। त्यस गऱ्यो भने सम्भव छ नेपालमा है।
एकदमै।
जस्तो तपाईँ यस्तो युवाहरू त हुन्छ नि यत्तिकै घुम्ने घुमफिर गर्ने, नभए केही विकल्प नभए विदेश जाने भन्ने सोच धेरैको देख्छु मैले। उहाँलाई तपाईँ के भन्नुहुन्छ?
केही आइडिया लिएर यही कन्ट्रीमै केही गर्ने भने स्कोप छ एकदमै।
हजुर।
आउनुहोस्, मिलेर केही गरौँ। र तपाईँले केही गर्दै केही गर्ने भनेर आउनुहुन्छ भने मैले एकदमै फुल्ली हेल्प गर्छु।
जस्तो तपाईँले सुरु गरेको 1 वर्ष भन्नुभयो है? 1 वर्ष भयो। जस्तो 1 वर्ष हजुर
यो यस्तो घाँस रोपेको 3 वर्ष भयो, तर यो सुरु गरेको यो जुन सबै घाँस बेच्न स्टार्ट गरेको घाँसलाई 1 वर्ष हो जस्ट भएन।
खास तपाईँको कमाउनु सुरु गरेको 1 वर्ष भयो, सुरुको 2 वर्ष केही पनि भएन। त्यो सुरुको 2 वर्षको पिरियडमा तपाईँलाई हुन्छ नि किन म खास यो घाँस रोप्न थालेछु, किन म यो उमा लागेछु, अन्त केही गर्न पर्दो रहेछ अथवा विदेशी जान पर्दो रहेछ भन्ने भयो कि भएन?
त्यो यता कता भयो, त्यति धेरै त भएन, मलाई त्यसले छुन सकेन होइन, किनभने ममा एकदम आत्मविश्वास थियो कि मैले केही मलाई गर्छु।
त्यही त हत्तेरिका किन यसमा हात हालेछु भन्ने चाहिँ भयो कि भएन?
त्यो एक दुईपटक भयो, एक दुईपटक भयो। जस्तै गाउँमा मलाई हिँड्दाखेरि अपमान हुन्थ्यो नि त्यतिखेर, फलानाले या तैँले यो गर्ने भयो बिगारिस् भने त्यतिखेर मलाई इन्सल्ट हुन्थ्यो नि, त्यतिखेर चाहिँ त्यो भन्नुहुन्थ्यो।
हजुर।
तर त्यो धेरै चाहिँ लामो समयसम्म हुन्थेन, एकैछिनलाई हुन्थ्यो, मैले बिर्सिहाल्थेँ। त्यो चाहिँ हुन्थ्यो पहिला सुरु चाहिँ।
अहिले चाहिँ छैन, अहिले चाहिँ क्या टाइममा हात हाल्छु पनि भएको छ।
अहिले चाहिँ छैन एकदमै। अहिले चाहिँ मैले मान्छेलाई प्रुभ गरेँ नि त, जब मैले घाँस पनि बिक्री हुँदो रहेछ, घाँस लिनु पनि गाडी चाहिँ यो भनेको ठाउँ भनेको तपाईँको पहिला स्यालहरू कराउने ठाउँ हेर्नुहोस्, यहाँ मान्छे गइहाल्छ। अहिले तपाईँको प्रत्येक अफिसको हाकिमहरू यहाँ आइरहन्, प्रत्येक कर्मचारी, स्कुलका मान्छेहरू, सहकारीका मान्छेहरू, ब्याङ्क वित्तीयका मान्छेहरू यहाँ हुन्छ यो कुनामा, यो खोल्सामा।
यो सब तपाईँको कर्मले गर्दा हो।
हजुर एकदमै कर्मले गर्दा यो स्टोरी चाहिँ
पूर्व मन्त्री गोकर्ण विष्ट पनि आउनुभएको
आउनुभएको थियो एकदमै हो।
थियो, प्रत्येक अफिसको हाकिम पनि आउनुहुन्छ, के भन्नुहुन्छ आएर?
यहाँ अघिल्लो वर्ष ज्ञानेन्द्र साई पनि आउनुभएको थियो।
अनि तपाईँको घाँस बिक्री हुन्छ त भन्नुभयो, खास गरी यो कसले लान्छ घाँस?
यो प्रोजेक्टहरूमा पालिकाहरूमा त्यतिखेर प्राइभेट किसानहरू होइन, यसको बजार तपाईँले कसरी गरेर भन्नु होला, यो प्रोजेक्टहरूले आफै कन्ट्याक्ट गर्छ।
हजुर हजुर
हामीसँग प्रत्येक तपाईँको हरेक क्वान्टिटीको घाँस उपलब्ध भएको हुनाले जस्तै एउटा प्रोजेक्टमा 8 प्रजाति घाँस आवश्यक पऱ्यो भने कसैले तपाईँ 1-2 प्रजाति मात्रै गरे हुन्छ, हामीसँग सबै प्रजाति छ होइन, हामीसँग त्यो क्वान्टिटी पनि छ।
हजुर।
त्यो भएको हुनाले घाँस बेच्नलाई गाह्रो छैन। तपाईँले 5वटा प्रोजेक्टलाई बेच्नुभयो भने 20 लाख रुपियाँ कमाउनुहुन्छ कि।
जस्तो घाँस एकचोटि लगाएपछि, जस्तो मैले लगाएँ सपोज लगाएँ भने त्यो घाँस रोपेपछि त्यसलाई केही गर्नुपर्छ, मल हाल्नुपर्छ कि लगाइदिए हुन्छ?
त्यसलाई अब मल त हाल्नुपर्छ अलिअलि, त्यो एकदम धेरै केयर एक्स्ट्रा केयर त गर्नु परेन।
हजुर
हामीले जस्तै हामीले कोदो मकैले गर्छौँ नि, त्यस्तो धेरै केयर त गर्नु परेन होइन।
हजुर।
मल हल्का फुल्का हाल्ने एक वर्षमा जस्तै हाम्रो स्थानीय घाँसहरू हुन्छ नि तपाईँको बेँडेलो कुटमेलो खन्नु, त्यो एक वर्षमा ओन्ली एकपटक मात्रै काट्न मिल्छ। तर यो घाँस चाहिँ 8-9 पटक काट्न मिल्छ एक वर्षमा,
भनेको एक डेढ महिनामा काट्न मिल्छ
मजाले काट्न मिल्छ तपाईँको,
भनेको त। त्यसो भए त प्रत्येकले लगेर बारीको डोरा आउँदै लाउँदा राम्रो भयो त।
एकदमै राम्रो। मैले चाहिँ आम किसानलाई के पनि आग्रह गर्न चाहन्छु भने यो घाँस काट्ने क्रममा बोनमा गइसकेपछि तपाईँको हाम्रो जुन तपाईँको टाइम इन्भेस्ट भइसक्छ, टाइम वेस्ट हुन्छ होइन, एनिमल एट्र्याक्ट हुन्छ।
हजुर हजुर
अनि तपाईँको पेगामा एकजना आन्टी घाँस काट्ने क्रममा भिडभाड तपाईँको लडेर मृत्यु भयो।
हजुर हजुर
घाँस काट्ने क्रममा के भयो, एक्सिडेन्ट भयो कि नै।
भयो।
त्यो कारणले गर्दा हाम्रो घर बारीका घर मात्रका तपाईँको बोन खाली छ, घर मुन्द्रा खोल्सो खाली छ, घरको काल्ना खाली छन्, हामी बोन आइन्छौँ होइन।
हजुर।
त्यो कन्सेप्ट चाहिँ मान्छे आउनुपर्छ कि, किनभने यो हाई लेभल प्रोडक्ट पनि छ, चाँडो पनि बढ्छ, एक वर्षमा मस्त पटक पनि कटाइ लिने मिल्यो होइन, खेता जान परेन, खोज्न जान परेन, तपाईँको घाँस बोन जानु परेन, भिरमा जान परेन नि त। मजाले तपाईँको घाँस तपाईँको घर मात्र खाली छ, घर मुन्द्रा खाली छ भने रोप्न सक्नुहुन्छ।
दर्शकवृन्द, यति बेला हामी इस्मा गाउँपालिका वडा नम्बर 3 गतेमा छौँ। गोकर्ण नेपाली अहिले 22 वर्षको हुनुभयो, उहाँले गजबैसँग घाँस खेती गर्नुभएको छ। तपाईँ कसैलाई पनि घाँस चाहिएको छ भने सिधै सम्पर्क गर्नुहोला। नम्बर भनिदिनुहोस् न तपाईँको।
मेरो नम्बर चाहिँ 9857044338।
9857044338। यसमा फोन हानेपछि तपाईँले घर घरमै घाँस लगिदिनुहुन्छ।
घाँस पुऱ्याउँछु, घरै पुऱ्याउँछु मैले त।
कस्तो गुल्मी जिल्ला मात्रै कि बाहिर पनि?
अब बाहिर चाहिँ मैले तपाईँको यो अघिल्लो पटक रुकुम पुऱ्याएको थिएँ, त्यो पनि मैले तपाईँको गाडीमै पुऱ्याइदिएको थिएँ। जस्तै यहाँबाट बुटोल पठाउँछ, बुटोल उसको कन्ट्याक्ट हुन्छ, मैले पठाइदिन्छु त्यो रुटमा चल्ने गाडीमा,
भनेको जहाँ पनि पुग्छ घाँस।
जहाँ पनि पुग्छ मजाले।
ठिक छ। अब यो घाँस खेती गर्दा चुनौती पनि छन् होला, के छन्?
घाँस खेती गर्दा चुन त पानीको अलिकति अभाव हो, त केही छैन।
पानी हुन्छ भने समस्या हुन्न।
पानी र मल भइसके पछाडि माटो त अलरेडी भइ नै हाल्यो होइन, त्यो भएपछि घाँस बनाउनु गाह्रो छैन, जहाँ पनि हुन्छ घाँस चाहिँ।
हजुर।
फेरि हामीसँग 39 किसिमको घाँसमध्ये तपाईँको के छ भने कोही बोनभित्र पनि हुने घाँस छ, कोही तपाईँको खरान जहाँ मल अलिक कम हुन्छ त्यहाँ हुने घाँस पनि छ होइन, कोही एकदम ओसिलो हुने घाँस छ, कोही तपाईँको पारिलो हुन्छ एकदमै त्यो कट्टार भन्छ नि त्यहाँ हुने घाँस पनि छ होइन।
म्याक्सिमम् कुन बिक्री हुन्छ?
म्याक्सिमम् तपाईँ नेपियर प्रजाति अलिक बढी बिक्री हुन्छ, त्यसपछि त राई खुन्नु भयो, निमारो भयो, त्यो अलिक बढी बिक्री हुन्छ तपाईँको।
हजुर, भनेको यहाँ चाहिँ 10-12 थरी चाहिँ अलिक बढी बिक्री हुन्छ।
हो, म्याक्सिमम् 15 भनौँ न
15 प्रजातिका घाँसहरू अलिक बढी बिक्री हुन्छन्।
अलि बढी बिक्री हुन्छ।
जिल्लाबाट, स्थानीय सरकारबाट त्यस्तो के छ अब कतिको अनुदान पाउनु भएको छ?
अहिले पालिकाबाट कतै पनि हेल्प भएन मलाई अहिले अनेस्टली भन्दा।
भएको छैन।
अनि हजुर, अनि भेटनरी अस्पतालबाट
भनेको अब अहिले त अब अर्को सुरु भयो, योभन्दा पहिला भएन।
भएन,
हजुर,
अहिले भएन। र अब यो कार्यक्रममा
दुःख लाग्छ कि लाग्दैन भन्छ नि तपाईँले यसरी गर्नुभएको छ, तपाईँ माग्न नगएर हो कि कस्तो?
यस्तो माग्न त गएको, अब तपाईँ त्यस्तै हो, प्रत्येक कुराले त्यहाँ पुग्नुपर्ने, हाम्रो सोचले भ्याएन कि जस्तो पनि त्यसमा अब अरू कुनै अरू विभिन्न कुरा पनि रह्यो होला।
अरू अब जिल्लाबाट केही कार्यालयबाट?
अहिले तपाईँको एउटा कार्यक्रम परेको छ हामीलाई, त्यसको हामीले काम पनि गर्दैछौँ भेटनरी अस्पतालदेखि।
हजुर, कुनबाट पर्यो? हजुर
अनि 3 लाखको कार्यक्रम त्यो चाहिँ 80% उसले, तर 5-20% हामीले हो, 2,40,000 कार्यक्रम परेको छ अहिले चाहिँ।
हजुर हजुर,
अनि घरेलुबाट हामीलाई चाहिँ मेसिन उपलब्ध भएको छ यहाँ चाहिँ घाँस काट्ने 80% अनुदानमा आदरणीय हाकिम साहबले गर्नुभएको थियो चाहिँ
घाँस काट्ने मेसिन? ए ठिक छ। जस्तो अब तपाईँले हुन्छ नि स्थानीय सरकारबाट अनुदान पाएँ भने यो गर्न मन थियो मलाई, यो गर्थेँ भन्ने केही यस्तो केही छ?
छ एकदमै। अहिले स्थानीय तहबाट मैले यो अहिले कार्यकालमा हेल्प भयो भने यो हाम्रो इस्मामा तपाईँको नाम आउने बित्तिकै बाख्राको ब्रिड हब र घाँसको केन्द्र भन्ने हिसाबले अब घाँसको त मैले आफै गर्छु प्राइभेटमा मजाले, मतलब भएन होइन। र बाख्राको यो खोर स्तर उन्नति गर्न तपाईँको बाख्राहरू केही किन्नलाई यसमा गाउँपालिका हेल्प गऱ्यो भने यो इस्मामा ब्रिड हब बनाउँछु मैले भने बिउको लागि बाख्राहरू खोज्न आयो भने मान्छेमा पुग्नु इस्मा हो, भित्रका इस्माभन्दा अन्त पनि इस्मा आउनु पऱ्यो नि,
त्यसको लागि स्थानीय सरकारले सहयोग गर्नु पर्यो।
गर्नु पऱ्यो एकदमै।
ठिक छ। के छ बाख्राहरूको बेच्न सुरु गर्नुभएको भएन?
अझै भइसकेको छैन, अब स्टार्ट हुन्छ। अहिले एक दुईवटा त बेच्ने काम सुरु भइसकेको छ, तर त्यस्तो कमर्सियल रूपमा मैले यति नै कमाएँ भनेर बाख्रा चाहिँ बेच्न सुरु गरेको छैन।
ठिक छ, अब हामी तपाईँको फर्म भिजिट गर्छौँ।
हजुर,
के के छ, के के देखाउनुहुन्छ अब?
घाँसतिर स्टार्ट गरौँ, त्यसपछि त आउँला नि।
ठिक छ, हुन्छ। यो तपाईँको घर है?
यो चाहिँ मेरो घर,
कस्तो राम्रो चिटिक्कको घर रहेछ। यो केएस लेखेको चाहिँ के हो नि?
यो चाहिँ यिनीहरूले के के उपद्रव गरे हो नि।
ल ठिक छ। यो गमला चाहिँ कहाँबाट ल्याउनु भयो यो गमला?
यो चाहिँ गमला मैले आफ्नै प्राइभेट खर्चमा लिएको किनेर मेसिन हामीले चाहिँ घाँस काट्ने काम चाहिँ यहाँ गर्छौँ होइन।
ठिक छ, यो मेसिन घाँस। हजुर, यो काटौँ थोरै घाँस
यो घाँस अहिले बिजुली आएन, बिजुलीको प्रब्लम छ। यो बिजुली आउने बित्तिकै हामीले घाँस काट्छ, अलरेडी काटेको छ हामीले चाहिँ, काटेको घाँस चाहिँ यो लाइनको प्रब्लम छ गाउँमा, त्यस्तै हो।
भनेको लाइनको पनि समस्या छ है।
अनि यसमा अझै धेरै प्रब्लम छ। यो घाँस हामीले काट्यौँ यहाँ होइन, अनि यहाँ तपाईँ यो घाँस पनि छ, अनि तपाईँको यो छ नि पराल पनि छ होइन।
जस्तो तपाईँले घाँस र पराल मिसाउनु भयो, किन पराल मिसाउनु भयो?
हामीले किन प्रब्लम छ अनि तपाईँलाई मैले भनेँ नि, अनि तपाईँले मैले यो घाँसमा हाई लेभलमा प्रोटिन हुन्छ भने मैले होइन, यो घाँस मात्रै खुवाएन बाख्रालाई छेर्ने वाक्ने मर्ने सम्भावना हुन्छ, किनकि प्रोटिन मात्र बढी भएर अपच हुन्छ बाख्रालाई तपाईँको होइन,
अपत हुन्छ भन्ने कस्तो? त्यो भएर पराल मिसाउनुहुन्छ।
त्यो बाख्रालाई तपाईँको पोइजन हुन्छ भनेर हामीले पराललाई घाँस मिसेर आधी बनायो भने त ल इक्वल हुने भयो होइन, परालमा खासै हुनु हामीले यहाँ छ। यो चाहिँ तपाईँको पराल भइहाल्यो होइन, यो चाहिँ घाँस, यही
यो घाँस है, जस्तो यो घाँस चाहिँ कति महिनापछि काट्नुभयो यो घाँस चाहिँ?
यो एक महिनाको घाँस हो चाहिँ, एक मान्छे एक महिना भयो,
एक महिनामै ठुलो हुन्छ है? एक महिनामा एक मानिसको हुन्छ।
एक मान्छे हुन्छ चाहिँ।
जस्तो यो चाहिँ एक पर हुन्छ बाख्रालाई मजाले,
ल यो चाहिँ लगभग 1 केजी छ, एउटा आँकुरो घाँसको 1 केजी छ लगभग।
एक दिनलाई पुग्छ एउटा बाख्रालाई,
एक दिन नै यो यस्तै आँकुरो तपाईँको 5वटा भयो भने एक दिन पुग्छ, एक पर्ला पुग्छ त्यो चाहिँ।
एक परलाई पुग्छ यो। सबै तपाईँ आफै गर्नुहुन्छ कि के छ, राख्नुपर्छ कोही कामदार?
यो चाहिँ म आफै नै हो उनीहरूलाई, एकजना अङ्कल पनि हुनुहुन्छ र घर मम्मी भाइ बहिनी सबै आफै मिलेर गर्छु।
ए हजुर,
यो चाहिँ
यो सबै लागि पर्नु भएको छ,
फ्यामिली नै एकदमै हेल्प गरेर, नत्र फ्यामिली बिना तपाईँको गर्न गाह्रो छ नि,
परिवारको सपोर्ट बिना असम्भव छ जे कुरा पनि त्यही हो त।
असम्भव छ एकदमै यो तपाईँको हो। यो चाहिँ हामीले तपाईँको यो बाख्राहरू चाहिँ घाँसे मात्रै खुवाएर हामीले पालेको छौँ होइन, तर प्र्याक्टिकल हामीले यता हेर्छौँ, पहिला पहिला हेरौँ, त्यसपछि त्यता हेरौँ।
हजुर, ए ठिक छ। हजुर
यो चाहिँ तपाईँको 3वटा कोठा छ यसमा होइन, एभ्री पार्टी छ नि
हजुर। अब जस्तो यो जङ्गल पनि छ वरिपरि, के छ बाघहरू आउने यताउति हुन्छ कि हुन्न यहाँ?
यसमा, त्यस्तो खासै भएन अहिलेसम्म।
त्यस्तो भएको छैन?
हजुर
म त भित्र आउने आउनु मिल्छ मिल्दैन?
मजाले मिल्छ।
ल
यिनीहरू चाहिँ अगाडि खासै अहिले आउन यहाँ चाहिँ, यिनीहरू चाहिँ अगाडि भर्खर पऱ्यो।
हजुर, 48वटा बाख्रा छन् भन्नुभयो।
हजुर
कति माउ कति साना कस्तो छ बच्चा?
यसमा यस्तो छ, बच्चा लगभग 15-20वटा बच्चा छ, अरू चाहिँ माउ छ तपाईँको।
हजुर, त्यो हिटर राख्नु भएको छ किन?
यो चाहिँ तपाईँको ब्रुडिङ रुम हो होइन, यतापट्टि यो छ नि तपाईँको रुम, यो चाहिँ तपाईँको कस्तो भने ब्रुडिङ रुम हो।
ए हजुर,
यहाँ चाहिँ तपाईँको जाडोमा जस्तै बाख्राले बच्चा पायो भने भित्र हिटर दिएर अन्तबाट तपाईँको हावा नि आउनु भएन, त्यहाँ बस्ने भयो होइन। अनि माथिबाट त प्लास्टिक पार्दैछ तपाईँको त्यो टिन छ, अनि त्यस पछाडि तपाईँको यहाँ मजाले फेरि उज्यालोमा बाहिर आउँछ पनि त्यो बनाएको छौँ।
ए ल ठिक छ, राम्रो गर्नुभएको रहेछ। ल ठिक छ, अब हामी के हेर्छौँ अब हामी?
अब हामीले उता हेर्छौँ घाँस उत्पादन गरिरहेको।
ठिक छ, अब घाँस कसरी रोप्नुहुन्छ, कसरी जमाउनुहुन्छ, घाँसको के बेच्नुहुन्छ भन्ने कुरा पनि लाग्न सक्छ, हामी त्यो हेर्न जान्छौँ।
हजुर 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 अच्छा ओके, ल यो भित्र राख बाख्रालाई।
एउटा बाख्रा बाहिर निस्कियो। ठिक छ, कता जाने हामी? यता के त?
अब यता जाउँ।
यो माथिको पनि घाँस हो है?
यो सबै घाँस हो हाम्रो ओसी रोपनीभित्र यो एरिया पर्छ होइन।
हजुर।
यो बेसरी घाँस छ यहाँ यति धेरै छ कि तपाईँ
कस्तो यो सुकेको जस्तो देखियो नि त तल यो फेद बुट्टा।
यो बिउको लागि यो चाहिँ यो तपाईँको वास्तवमा मरेको चाहिँ होइन होइन, हामीले बिउको लागि गरेको चाहिँ यसरी गरिरहेको छ।
हजुर हजुर
यो चाहिँ यो एक वर्षको बिरुवाहरू यो चाहिँ छ नि माथिपट्टिको त्यो जिनो होला यो चाहिँ
ठिक छ। हजुर ल ठिक छ। उहाँ दाइ योगा काम गर्ने?
उहाँ चाहिँ काम गर्ने मान्छे।
ए नमस्कार ल, राम्रो गर्नुभएको रहेछ। ल जाउँ। ठिक छ। यो चाहिँ
यो चाहिँ मेरो अफिस यो चाहिँ।
ए अफिस पनि बनाउनु भएको छ। ठिक छ, अफिस पनि हेरौँ एकचोटि त्यसो भए। आहा, भनेपछि कस्तो राम्रो रहेछ अफिस त है, साँच्चै टिक्कको राम्रो रहेछ त अफिस।
हजुर
यहाँ बस्न मिल्छ?
मिल्छ मजाले बस्नु।
ल भनेपछि अफिस चाहिँ यहाँ हो।
हजुर
अनि त्यहाँ त मेरो छ त स्केच त,
यो चाहिँ हजुरको स्केच। हजुर
हाम्रो मेयर साहब बालेन शाह, त्यसै गरी ज्ञानेन्द्र शाही। ल हेर, भनेपछि स्केच पनि तपाईँ आफै गर्नुहुन्छ कस्तो?
म आफै गर्छु स्केच चाहिँ। यो जस्तै यो फ्री भएको टाइममा बेलुकाको टाइममा मैले स्केच पनि गर्ने गर्छु।
कसरी टाइम म्यानेज गर्नुहुन्छ? अब यता पनि गर्नु पऱ्यो, यता स्केच पनि गर्नु कसरी?
बढी टाइम बाहिर फिल्डमा हिँडिन्छ, घर त अब आफूले चाहिँ म्यानेजमेन्ट मात्रै गर्ने हो, अलिअलि काम पनि भइहाल्छ होइन।
हजुर
त्यस पछाडि त्यस बेलुका जस्तै म तपाईँले बोरिङ फिल भयो भने म स्केच गर्छु, प्यासन भयो चाहिँ
जस्तो यो स्केच बनाउन कति टाइम लाग्छ?
यस 8-9 घन्टा 10-12 घन्टा स्केच हेरिकन स्केचमा बुट्टा कति छ भन्ने कुरा हो।
भनेको फोटो हेरेर बनाउने हो।
हो
अहिलेसम्म कति बनाउनु भयो स्केच?
अहिलेसम्म स्केचैको कुरा गर्ने I think कि 200 भन्दा बढी बनाएँ।
200भन्दा बढी।
यो कन्ट्रीका कतिपय मैले दिइसके पनि बनाएर होइन, कतिपय यहीँ छन् मसँग आदि।
कस्तो बनाएर दिनुहुन्छ कि राख्नुहुन्छ? हजुर जस्तो अब हाम्रो बालेन्द्र शाहलाई कहिले दिनु त?
यसलाई अब यो असारमा घाँस बेचिसके पछाडि गएर फ्री हुन्छ नि टाइम, त्यतिखेर त भेट्ने हो।
हजुर
त्यतिखेर उहाँको मात्रै होइन, महावीर पुन अनि तपाईँको महावीर पुनको ईशा, महावीर पुनको त छ यता
उसो बनाउनु भएको छ? हेर्न मिल्छ के के छ खै? हजुर विजय पुन, पत्थरको बुट्टा विजय पुन।
दाईको, विजय पुनको दाईको पनि बनाएको छु मैले, यो पनि दिन बाँकी छ।
हजुर ठिक छ
त्यसै एकजना यो चाहिँ अब मैले कसले बनाएको, पछि उहाँले फोन गर्नुभयो नि, त्यसपछि मैले यो चाहिँ दिन पाएन।
ठिक छ। यो चाहिँ
यो चाहिँ तपाईँ हेम गुरुङ भन्ने हुन्, यो विदेशमा अभियानको कामहरू गर्छन्।
ए हजुर हेम गुरुङ दाइ चिन्छु,
जस्तै यो स्केच एक्चुली अनलाइनमा भाइरल भएको थियो, रमेश प्रसाईको विथ I होइन।
रमेश प्रसाईको। आँखा आँखाले हेर्दा यस्तो हुनुहुन्छ है,
हजुर
थुप्रो रहेछ नि त है।
हजुर
यो दिने अब कहिले हो त यो?
दिने कति बेला दिएँ, अब दिन अब उतातिर गएको बेला काठमाडौँतिर गएको बेला दिने काम सुरु हुन्छ मेरो चाहिँ।
हजुर
अहिले यो खासै भ्याइएन घरको कामले गर्दा, काठमाडौँ गयो भने 1-2 हप्ता बस्नै पर्ने।
हजुर
यो कोभिडको बेला मैले कोभिडको लागि बनाएको चाहिँ।
हजुर ल ठिक छ। भनेपछि तपाईँसँग त गजब कला रहेछ तपाईँसँग त है। हाम्रो दिपक बोरा।
हजुर हो,
ल ठिक छ। अनि यो बट्टामा राख्नु भएको चाहिँ के हो, बिउ हो यो?
यो घाँसको बिउहरू हामीले किसानको डेमोको रूपमा हामीले यो बिउ चाहिँ यस्तो हुन्छ र यो बिउबाट उम्रेको बिरुवा चाहिँ यस्तो हुन्छ भनेर है।
हजुर
यहाँ बेसिकली मान्छे आउनुभयो भने यहाँ तपाईँको सहकारी आउनुहुन्छ, प्राविधिक स्कुलको मान्छेहरू आउनुहुन्छ होइन।
हजुर हजुर
त्यस पछाडि उहाँहरूलाई चाहिँ यो सो देखाउने हिसाबले हाम्रो जस्तै पिलिपिली हो होइन, मारिङ्गा चाहिँ स्टिकर
हजुर हजुर। जस्तो त्यो घाँस लैजान फाइदा कि यो लानु फाइदा?
योभन्दा घाँस लान फाइदा उहाँहरूलाई, तर हाम्रो चाहिँ योभन्दा हाम्रो चाहिँ यही फाइदा।
हजुर ल
उहाँहरूले चाहिँ यो लगाउनु भयो भने उमार्न अलिकति गाह्रो हुन्छ, यसको प्रोसेसिङ हुन्छ होइन, घाँसलाई सजिलो सामान चाहिँ पालिकादेखि वडादेखि लिएर घरेलुदेखि लिएर विभिन्न तहबाट यो सबै लगभग यो 1-1.5 वर्षभित्रको उपलब्धि हो यो चाहिँ।
हजुर घाँसलाई सजिलो भयो। ठिक छ, धेरै सम्मान पाउनु भएको रहेछ है। हजुर ठिक छ। यो मैले लैजाउँ कि हेर्नु अब यो?
हुन्छ लानु न, हजुरको लागि नै फोन आएछ त मैले नि।
ल हस्, thank you. ठिक छ, यसलाई यहीँ राखौँ र हामी अब फेरि जाउँ बारी घुम्न जाउँ।
हस्
कस्तो राम्रो राम्रो स्केच बनाउनु भएको रहेछ है।
हजुर एकदमै।
ल ठिक छ। यो चाहिँ
यो चाहिँ घाँसको बिउ बेर्नाहरू उत्पादन गर्ने ठाउँ यहाँ छ हाम्रो। अलिकति यहाँ पानीको अलि अभाव छ चाहिँ यो घर भइहाल्यो।
ए यो चाहिँ के घाँस हो यो चाहिँ?
यो इपिलिपिली भन्ने घाँस हो, यो इपिलिपिली भन्ने घाँस हो। यो चाहिँ तपाईँको भट्टामाछा भन्ने घाँस हो।
कति समयमा यो काट्ने हुन्छ रोपेको?
रोपेको तपाईँको 6 महिना पछाडि कटाले, पहिलो कटाले लिन मिल्छ, त्यस पछाडि कन्टिन्यू प्रत्येक महिनामा कटाले लिन मिल्छ।
हजुर जस्तो यो चाहिँ लगाएको 6 महिनामा काट्न मिल्यो।
हजुर 6 महिनामा पहिलो कटाले लिन मिल्यो।
यसलाई कति पर्छ यसलाई?
20 रुपियाँ पर्छ एउटा पोली ब्यागलाई।
यसलाई 20 रुपियाँ है।
हजुर
यो चाहिँ लगाएपछि त्यो मर्ने भन्ने चाहिँ हुन्न,
मन 8-9 वर्षलाई हुन्छ, बहुवर्षीय घाँस हो।
10 वर्ष ढुक्क हुन्छ।
8-10 वर्ष 15 वर्षसम्म हुने पायो।
ल ठिक छ,
म्याक्सिमम् यसको आयु भनेको 8-10 वर्ष।
ठिक छ। अब कता जान्छौँ?
अब यता भइसक्यो, यता बुढी छ।
ठिक छ। यो
ओके जाऊँ यता।
यहाँ कति प्रजातिको छन् यहाँ?
यहाँ तपाईँको 8 प्रजाति छ यो भित्र।
8।
यो इपिलिपिल भयो, भट्टामा चाहिँ यो इन्दु भयो तपाईँको, यो अलि हाइब्रिड इन्दु, मेन्दोला अनि उतापट्टि छ, अनि त्यो स्थानीय मेन्दोला।
तपाईँले यो बिउ कहाँ ल्याउनुहुन्छ
यो बिउ चाहिँ हामी प्रोडक्सन गर्छौँ सबै आफै आफै प्रोडक्सन हुन्छ।
आफै?
यहीँ तपाईँको पुरानो बुट्टाहरू छ पहिलाको, त्यहाँबाट तपाईँको टिपेर ल्याएर अनि मजाले चाहिँ आफै गर्छौँ।
ए ल ठिक छ। हजुर अब कता जान्छौँ हामी?
अब यता हामीले बारीमा घाँस हेर्छौँ हामीले जब चाहिँ।
यो चाहिँ के पहिला कुखुरा पाल्नुभएको थियो क्या हो?
हो पहिलेको थियो तपाईँको।
हजुर
अनि कुखुरा के भयो भने तपाईँको दाना मात्रै खुवाइयो हामीले बढी, अहिले खोर खाली छ। मैले अघि नै स्टोरी भनिहालेँ, दाना मात्रै खुवाएर मान्छेले पशुपालन गर्यो अथवा बाहिरबाट किनेर ल्याएर गऱ्यो भने तपाईँको यस्तो हुँदो रहेछ हालत
हजुर, भनेको तपाईँले पनि पहिला कुखुराबाट मनग्ग आम्दानी हुन्छ भनेर कुरा सुरु गर्नुभयो, तर सोचे जस्तो भएन।
गऱ्यो। त्यसपछि तपाईँको बाहिरबाट तपाईँको यसो दाना साना किनेर ल्याएर दिँदाखेरि म कस्ट बढी पऱ्यो, फाइदा कम पऱ्यो।
ठिक छ, जाउँ। ल ठिक छ। यो चाहिँ घाँसहरू।
यो चाहिँ घाँस हो तपाईँको होइन, विभिन्न 12 प्रजाति घाँस यो बारीमा चाहिँ।
हजुर,
यो एउटा इन्ट्रेस्टिङ यो मोलाटो भन्ने घाँस हो, यो 3 महिनाको।
यो चाहिँ यो कुन घाँस हो यो? हजुर, यो कति भयो काटेको तपाईँले?
हजुर यो लगाएको थियो 3 महिना भयो चाहिँ, यो 3 महिना लगभग तपाईँको समथिङ 1 मिनट जति अग्लो भइसक्यो, फेरि काट्न भइसकेको छ यो हामीले।
कति भयो काटेको? फेरि काट्ने भइसक्यो। दर्शकवृन्द हेर्नुहोस् त, उहाँले यो घाँस काटेको 3 महिना भयो, फेरि काट्ने भइसक्यो।
हजुर
र मलाई अचम्म लागेको छ, घाँस बेचेर उहाँले लाखौँ कमाउनुहुन्छ। उहाँको टार्गेट छ वर्षको 1 करोड कमाउने।
एकदमै हजुर।
भनेपछि तपाईँले पनि आजैबाट उहाँसँग कन्ट्याक्ट गर्नुहोस् र घाँस रोप्न सुरु गरिहाल्नुहोस्। ठिक छ, अब जाउँ यता।
बरामी भन्ने घाँस यो भित्र चाहिँ तपाईँले यो कस्तो छ भने एउटै स्टोरी यो चाहिँ, यो हाम्रो बारी भइहाल्यो होइन।
हजुर
सुन्नु एउटै स्टोरी सबैले सुन्नुहोस् है।
हजुर हजुर
त्यस पछाडि यो बारीमा यहाँ 11-12 हजारको तपाईँको कोदो मकै फल्थ्यो यहाँ, 11-12 हजारको तपाईँको के लाग्थ्यो हली गोरु मान्छे गर्दा लगभग बराबर जस्तो हुन्थ्यो होइन।
हजुर हजुर, यहाँ पहिला कोदो थियो, कोदो मकै।
कोदो थियो यहाँ, मकै कोदो हुन्थ्यो यहाँ तपाईँको होइन।
हजुर,
यही बारीमा घाँस रोप्दै गर्दा मलाई मान्छेले के भने पागल बने होइन। अनि तपाईँको 12-13 हजारको 11-12 हजारको घाँस यताउता मकै उत्पादन हुन्थ्यो यहाँ। अहिले तपाईँको यहाँ 80-90 हजारको घाँस उत्पादन हुन्छ बारीमा
पहिला यहाँ एक बालीमा 8-10 हजारको एक वर्षमा, पहिला चाहिँ एक वर्षमा यो बारीमा चाहिँ 8-10 हजारको कोदो मकै हुन्थ्यो।
एक वर्षमा हुन्थ्यो र उति खर्च हुन्थ्यो, खर्च उति हुन्थ्यो, तर बढी हुन्थ्यो अझ।
अहिले उति नै खर्च हुन्थ्यो, जोत्नु पर्यो, खुवाउनु पर्यो, यताउति के अरे फेरि खन्नु पर्यो, उति खर्च हुन्थ्यो।
हो
अहिले घाँस रोपेपछि 80-90 हजारको हुन्छ।
हो भनेपछि अहिले त अहिले खन्न परेन, एक करोड पर्न हली लागेन, एकचोटि घाँस रोपेर अघिल्लो वर्ष अहिले त्यत्तिकै छ।
एक वर्षमा 8 पल्ट काट्नुहुन्छ।
8-9 पटक मैले कटाउँछु, फेरि त्यसो यो कटिसकेपछि जस्तै मैले तपाईँको एक वर्षमा यसलाई 8-9 पटक कटाएँ होइन, जस्तो मैले एक महिना यसलाई होल्ड गरेर काटेँ, फेरि अर्को वर्षदेखि यो चाहिँ बेर्ना उखाल्दा एउटा बेर्नाको 5 रुपियाँ रूपमा मैले बाहिर बेच्छु यो बेर्नाले 5 रुपियाँ।
हजुर हजुर, यसलाई 5 रुपियाँ पर्यो।
यो एउटा गाँचमा 100 भन्दा बढी पिस छ, बढी बढी बेर्ना छ यसमा चाहिँ।
साह्रै मजाको रहेछ है।
हजुर
ठिक छ, ल अब कता जान्छौँ? तपाईँले अब 120 रोपनी छ भन्नुभएको थियो, भनेपछि पुरो डाँडै होला।
अब हामीले यता हेर्छौँ। हजुर हजुर 120 रुपियाँ भने तपाईँ ऊ उहाँदेखि हामीले तपाईँले हेर्छौँ यतातिर, यो उहाँदेखि अनि तपाईँको उतासम्म, उता उँधो छ तपाईँको पारी, यतापट्टि तपाईँको सिधै तल खोलासम्म छ यो पुरै घाँसै घाँस।
हजुर हजुर हजुर,
तपाईँले यहाँ जहाँ हेर्नु हो नि यो बारीमा।
के छ तपाईँकोमा? अब यो गाउँ हो है, घाँस चोरी हुने हुन्छ कि हुन्न?
हजुर त्यस्तो अहिलेसम्म खासै भएको छैन। अहिले हामीसँग बढी क्वान्टिटी भएको हुनाले एक दुई पिस चोरी भएको भने खासै गणना पनि हुन्न।
थाहा हुन्न। नभए त गाउँमा त घाँस चोरी हुने, जस्तो गोरु लगाइदिने त्यस्तो हुन्छ त भएको छैन।
हजुर फेरि बढी भएपछि तपाईँको महत्त्व पनि कम हुने रहेछ जस्तो लाग्यो खासमा। जस्तै तपाईँको हामीले हुम्ला यहाँ तपाईँको उसको एप्पलको महत्त्व बढी हुन्छ, हुम्लातिर गयो भने एप्पल चाहिँ लेस हुन्छ नि, भ्यालुलेस हुन्छ नि, सेम त्यस्तै त्यस्तै होला यसको चाहिँ खासमा।
हजुर, हुँदैन। हो, ठिक छ। यो घाँसहरू पनि एक महिना भयो काटेको, एक
हजुर यो एक महिना भयो ट्याक्क एक महिना घाँस, यो लगभग एक मान्छेको छ।
महिनामा एक मान्छेको घाँस हुँदो रहेछ है।
हजुर यो फेरि यस्तो छ, अनि यसलाई फेरि यो काट्ने बित्तिकै फेरि एक महिनामा यो फेरि पुनः यत्रै हुन्छ यो चाहिँ।
भनेपछि मलाई लाग्छ गाउँघरमा चाहिँ बुढा भएका बुवा आमाले चाहिँ अझै पनि भैँसी पाल्नुपर्छ, दुध खानुपर्छ, बाख्रा त पाल्नुपर्छ भन्ने धेरै देख्छु मैले।
हो हो
मेरो घरमा पनि त्यस्तै छ।
हो
जस्तो हामी चाहिँ घरमा नबस्ने, तर उहाँलाई चाहिँ हामीले यस्तो घाँस दियो भने चाहिँ सजिलो हुने भयो, बाहिर जानु पनि परेन।
हजुर मजाले एकदम तपाईँको हाम्रो के हाम्रो कन्सेप्ट कस्तो भयो भने तपाईँको घर मात्रको बोन खाली छ, घर मुन्द्रा खोल्छ खाली छ, मान्छेहरू तपाईँको बोन पुगेको छ, बोन त एनिमल एट्याक हुन्छ।
हजुर, तर त्यो भएर मान्छे घाँस काट्न बन्नु पुगेको छ।
अस्ति तपाईँ एउटा एक्सिडेन्ट घटना थियो माथिको पेङ्गाको, त्यहाँ भिरबाट खसेर एकजना महिलाको मृत्यु भयो होइन।
हो हो।
त के गर्दा घाँस काट्ने बेलामा
त्यसो भए दर्शकवृन्द तपाईँले के गर्नुहोस् भन्दाखेरि, जस्तो तपाईँको बुवा आमाले भैँसी पाल्नुपर्छ, म बाख्रा पाल्छु भन्नुहुन्छ भने चाहिँ यो घाँस लगाइदिनुहोस्, घरमै बारीमै पनि भयो, त्यो जुतो त्यो मल बारीमा हालिदियो, त्यही घाँस उत्पादन भयो।
हो हजुर हजुर युज हुने भयो। यसलाई यतिसम्म पनि गर्न मिल्छ तपाईँको। जस्तै म बेलुकी कुनै कार्यक्रममा गएँ, म बेलुकी अबेर आएँ, घर खोरमा छ मेरो भैँसी बाख्रा छन्, एकजना बत्ती बाल्यो, एकजना मजाले काटेँ, एक दुईवटा गाँच काटेँ, एक भारी पाउँछ लगाएर मजाले हाल्दै आनन्दै भयो।
हजुर हजुर। जस्तो फेरि सबैको मेसिन त हुँदैन, फेरि कस्तो बेला काटेपछि सबै हाल्न मिल्छ कि मिल्दैन, कि काट्नै पर्छ?
हो मिल्छ यो मजाले काटेर तपाईँ मिलाएर हाल्नु। जस्तै यो काट्ने बित्तिकै त मेसिनमा भएन भने तपाईँको परल नलसँग अलिकति मिलाएर मजाले तपाईँको के छ अब त्यहाँ हाल्ने व्यवस्था, अथवा भकार होला, तपाईँकोमा टाट्नु होला, अथवा बान्ने पर्ने होला होइन, त्यसरी राख्न मिल्छ मजाले।
हजुर ठिक छ। अब हामी कता जान्छौँ?
अब हामीले यतै हेर्छौँ, यो घाँसको भित्र हेर्छौँ, घाँसको भित्र एकछिन हामीले हिँड्छौँ, त्यस पछाडि स्मार्ट भन्ने घाँस नेपियर हो, स्मार्ट नेपियर भन्ने घाँस यो चाहिँ यो पनि तपाईँको समथिङ 3 महिना जति भयो होइन यो।
हजुर हजुर, 3 महिना है।
हजुर यो 3 महिनामै तपाईँको यत्रो भइसकेको छ।
कति फरक लाउनुपर्छ घाँस?
यो फरकमा त यस्तो हुन्छ, हेरिकन हुन्छ होइन, कतिपय त 1 मिटरको फरकमा रोप्नुपर्छ होइन, कतिपय प्रत्येक 1 फुटको फरकमा रोप्नुपर्छ।
हजुर
यो 1 मिनटको फरकमा रोप्या हो, 3 महिना पुरै भरिसक्यो, स्पेस कभर गरिसकेको चाहिँ। अब यो असारमा हामीले बाहिर बजारमा पठाउँछ, बेच्छौँ यो चाहिँ।
ल ठिक छ।
यो पुरै माथि पुरै घाँस हो यो।
यो पुरै घाँस हो तपाईँको। यो 80 रोपनी भनेको मस्तै हो कि चाहिँ घाँसै घाँस। उँधोपट्टि हेर्नु भने तपाईँ अचम्म पर्नुहुन्छ, हिँड्न मात्रै लाग्छ आधी घन्टा टाइम एरियामा
ठिक छ, त्यसो भए तपाईँले अब सबभन्दा बढी घाँस जहाँ छ त्यहीँ जान्छौँ हामी, त्यो ठाउँमा गएर हेर्छौँ, त्यसपछि बिदा हुन्छौँ।
एकदमै। हजुर हस् हुन्छ।
यो चाहिँ कुन घाँस हो फेरि?
यो मेन्दोला भन्ने घाँस हो।
ए
यो मेन्दोला हामीसँग दुई प्रजाति छ, एउटा हाइब्रिड मेन्दोला, एउटा स्थानीय मेन्दोला होइन। यो चाहिँ तपाईँको स्थानीय मेन्दोला हो।
ल ठिक छ, भनेपछि त पुरै पाखै रहेछ है घाँस।
यो पनि पुरै घाँसै घाँस यो चाहिँ सबै। यो हिँड्ने तपाईँ यहाँ हिँड्नुभयो भने ल आधी घन्टा हिँड्नुपर्छ। हाम्रो यो जुन घाँस रोपेको रहेछ नि, यो सबै घाँस।
यो अग्लो पनि घाँस हो।
यो त यो 3 मान्छे होला यो घाँस लगाउ लगाउ। यो चाहिँ उहाँ चाहिँ यसरी हेर्नुपर्छ।
कति भयो नकाटेको यो?
यो 8-9 महिना जति भयो होला, लगभग 8 महिना जति भएछ।
किन नकाट्नु भएको घाँस चाहिँ?
यो हामीले बिउको रूपमा पठाउँछौँ होइन। जस्तो तपाईँलाई हामीले घाँसको स्लिपहरू बेच्छौँ भने नि यसको हामीले कटिङ बेच्छौँ होइन।
ए हजुर,
जस्तै यस्तो यो कटिङ चाहिँ तपाईँको यहाँदेखि यहाँसम्म एउटा कटिङलाई यसलाई त तपाईँको 5 रुपियाँ पर्छ।
अँ
यो कटिङलाई एउटा पुरी बुटालाई 15 रुपियाँ जति पर्छ।
एउटा पुरै बुटलाई कति पर्यो
5 भनेपछि तपाईँको हजुर हजुर
भनेको बेच्ने चाहिँ यहाँदेखि यहाँसम्म बेच्ने। ल ठिक छ, पुरै घाँसै घाँस रहेछ त है, तलपट्टि पुरै सर्लकै घाँस।
एकदमै यो पुरै घाँस, यता उँधो पनि घाँस छ तपाईँको, यहाँबाट उँधो तपाईँको यो खोलो छ नि तल, खोलोसम्म सबै यस्तै घाँस,
हजुर, भनेपछि यो पुरै तलसम्म घाँस छ।
सबै घाँस यो चाहिँ उँधोपट्टि
ल गजब रहेछ ल, कति अग्लो हुँदो रहेछ है,
बहुत अग्लो छ नि। यो चाहिँ पुरै घाँस हो, यो सब यो घाँस चाहिँ यो चाहिँ हाम्रो असारमा अब बाहिर उसमा बजारमा पुऱ्याउने हिसाबले
पुरै घाँस है। हजुर, यो सबै यो एक महिनामा बिक्री हुन्छ सबै।
एक महिना सबै बिक्री हुन्छ लगभग।
कति आएको छ अहिले अर्डर?
अर्डर तपाईँको 12 बाहिर जिल्लाबाट आयो अर्डर छ लगभग तपाईँको।
हजुर, कति लाखको आयो अर्डर अहिलेसम्म?
अहिलेसम्म छ तपाईँको 3-4 लाख अर्डर आइसकेको छ।
ए ल ठिक छ, ठिक छ। हामीले थोरै त घुम्यौँ यो तपाईँको फर्म है।
हजुर हजुर सबै घाँस चाहिँ हो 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 हजुर।
अब तलसम्म नै पुरै घाँस छ भन्ने कुरा गर्नुभयो, पुरै घाँस छ भन्नुभयो, तलसम्म घुम्न सम्भव पनि भएन। अब के छ अन्तिममा मैले के सोध्न बिर्सेँ कि केही भन्न मन थियो कि तपाईँलाई?
त्यस्तो भन्नु त के खासै केही छैन, मैले मनमा लागेको कुराहरू सबै भनिसकेँ होइन।
हजुर
तर मैले के आग्रह गर्न चाहन्छु, मैले यो क्रान्ति हो एउटा होइन, यो कृषिमा क्रान्ति गर्नुपर्छ भन्ने क्रान्ति हो खासमा।
हजुर
यो क्रान्ति भन्ने कुरा कहिले पनि एक्लै गरेर खासै हुँदैन हो कि नै। त्यही भएर आम जसले भिडियो हेरेर बसिराख्नु भएको छ नि, आउनुहोस् यो कन्ट्रीमा मिलेर केही गरौँ, अगाडि बढाउँ होइन।
हजुर हजुर
र हामी जस्तो केही लाइक गर्नै पर्छ हटली चाहिँ यो फिल्डमा कृषिमा गर्नुपर्छ भनेर आएको युवाहरूलाई स्थानीय तहले पनि प्रमोटिङ गर्नुपर्छ, हेल्प गर्नुपर्छ। योभन्दा अघिल्लो कार्यकालमा यो इस्माले हामीलाई कुनै पनि हेल्प गरेन, 1 रुपियाँ मैले पाइनँ अनेस्टली भन्दा होइन।
हजुर,
यो कार्यकालमा चाहिँ हामी जस्तो युवालाई केही गर्नुपर्छ। भोलि आएर एउटा चाहिँ यो अवसर पनि एउटा तपाईँको हार पनि हो, किनभने भोलि आएर मैले केही गरिनँ भने म विस्थापित भयो भने हाम्रो यो अघिल्लो युवा पुस्ता पुरै विस्थापित हुन्छ। फलानले गोकर्णले गर्दाखेरि केही भएन भने चाहिँ हामीले गर्दा के होला भन्ने एउटा जुन गाईले बाहिर गलत म्यासेज परेर हुन्छ नि, गाडी एउटा पुस्ता विस्थापित हुन्छ।
मेसेज त गयो भने गाह्रो हुन्छ, त्यसले गर्दा पनि यो स्थानीय तहले चाहिँ केही सपोर्ट गरोस्।
प्रमोट गर्नै पर्छ एकदमै। र यो गुल्मी जिल्लाभित्र कसैलाई घाँसको बिउ बनाउन आवश्यक छ भने अथवा गुल्मी जिल्लाभन्दा अन्त पनि छ भने कन्ट्याक्ट गर्नु होला, जहाँ पनि पुऱ्याउँछु मैले होइन, बाटोले साथ दिएसम्म जता कतै पुर्याएसम्म पुऱ्याउनु मिल्छ।
हजुर, सम्भव भएसम्म तपाईँ जहाँ पनि लगाउन सक्नुहुन्छ। हस् हस्, व्यस्त हुनुहुन्थ्यो, समय धन्यवाद।
हजुर नमस्ते।